ल सम्पूर्ण भगवान रूपी आदरणीय दर्शकहरूमा आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। धेरै भयो भिडियो नहालेको, भिडियो नबनाएको। युट्युबमा थुप्रैजनाले सोधिरहनु भएको छ भिडियो आउँदैन त के भयो भनेर थुप्रैजनाले कमेन्ट गरिरहनु भएको छ। भौतिक रूपमा भेट्दा पनि थुप्रै साथीहरूले भिडियो आउँदैन भनेर सोधिरहनु भएको छ। अहिले चाहिँ म व्यस्त अलिक तनावमा छु, त्यस कारणले भिडियो बनाउन पाइरहेको थिइनँ। आज तपाईहरुको सल्लाह सुझावलाई मनन गर्दै आज चाहिँ म भिडियो बनाउँदैछु। आजको विशेष भिडियो खासै छैन, तर अब म यतिखेर चाहिँ एकदमै तनावमा छु के त्यो के भन्छ अब घरायसी तनावहरू के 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 आइलाग्छ, त्यही भएर निकै तनावको स्थितिमा छु यतिखेर चाहिँ। तपाईले बुझिदिनु हुनेछ भन्ने। आज मैले अनुभवहरू त जिन्दगीमा थुप्रै पटक गरियो, आज पनि फेरि त्यस्तो तपाईहरुसँग सेयर गर्न खोजेको। 3 करोड नेपाली जनसङ्ख्यामध्ये लगभग 2 करोड 50 लाख भन्दा बढीको मेरै जस्तो होला यो अवस्था। थुप्रै नेपालको 20-25वटा जिल्ला घुमिसके र लगभग 77वटै जिल्लाका साथीहरूसँग भेट हुन्थ्यो पहिला। अनि त्यही कुराहरू गर्दाखेरि जुनै ठाउँमा पनि त्यस्तै हुँदो रहेछ। सामाजिक सञ्जालहरूमा पनि हेरिन्छ थुप्रै कुना कुनाका हाम्रा साथीभाइहरूको पीडाहरू बुझ्दाखेरि उस्तै हुने रहेछ। नेपालीको विशेष त आर्थिक अवस्था कमजोर भएको हामी जस्ता मान्छेहरूको लागि अत्यन्तै कठिन हुने रहेछ यो जिन्दगी। यतिखेर चाहिँ अलिक आर्थिक दबाब मेरो छ। सधैँ चाहिँ अलिक अब चल्थ्यो, यताउता गरेर व्यवहारहरू चल्थ्यो। अहिले चाहिँ अलिक अप्ठ्यारो, निकै अप्ठ्यारोमै परेर म आज एउटा सहकारीमा ऋण लिनका लागि प्रक्रिया के छ भनेर सोध्नका लागि गएको थिएँ। एउटा सहकारी भर्खरै म यहाँ फर्केको बाटैमा छु, घर पनि पुगेको छैन। अनि त्यहाँको त्यो वातावरण, त्यहाँको त्यो प्रतिक्रिया देखेर चाहिँ अत्यन्तै दुःख लागेर म तपाईँहरूसँग त्यो अनुभवहरू साट्न खोजेको। विशेष त अब एउटा सहकारीको सदस्य छु म, त्यो सहकारीको नाम त अब भन्दिनँ, म भन्न मिल्दैन होला। अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भने अब मानौ मैले 3 लाख ऋण मागेँ मानौ, अनि त्यो ऋण चाहिँ अब मासिक तिर्नुपर्ने, मासिक 10,000 पर्दो रहेछ। अनि त्यो मासिक 10,000 आउने ग्यारेन्टी चाहिँ के त तेरो भन्दो रहेछ। अनि अब मासिक ग्यारेन्टी त्यो आउला नआउला, हामी गरिबको त्यो मासिक 10,000 आउने ग्यारेन्टी भएको भए सायद म ऋण माग्नै जाने थिइनँ त्यो संस्थामा, हैन। मेरो त्यो 10,000ले महिनामा 10,000ले आरामले घर खर्च चल्छ, यताउता राम्रै काम हुन्छ। अनि त्यो मासिक 10,000 अनि प्लस धितो, अनि त्यो चाहिँ अब ग्यारेन्टी चाहिने अरे। त्यही भएर मेरो अब त्यो 10,000 कोही बेला 20,000 पनि आउला महिनामा, कुनै बेला 5,000 मात्रै आउला। अनि त्यो मैले अब ग्यारेन्टी दिन म सक्दिनँ होला भनेर मैले त्यो सहकारीमा प्रक्रिया नै गरिनँ आज। यो हेर्दाखेरि अब गरिबहरूको पसिना र भावनामाथि खेलेर लुट्ने यी सहकारी वित्तीय संस्थाहरू देख्दाखेरि चाहिँ अचम्म लाग्छ मलाई चाहिँ, हैन। अब कसैलाई चाहिँ अरबौँ दिने रहेछ, अरबौँको घोटालाहरू अहिले छतछुल्ल छ धेरै पहिलादेखि देशमा। अनि कसैलाई चाहिँ अब कसरी दियो, किन दियो अरबौँ, तर वास्तविक चाहिने हैन त्यो केही पाइन्छ कि भनेर सदस्य बनेको हो, सेयर सदस्य बनिन्छ जो पनि। गरिबहरूको, म जस्ता गरिबहरूको त्यो एउटा आशा भरोसाको केन्द्र हो सहकारी वित्तीय संस्थाहरू यतिखेर। अनि त्यही भएर मैले पनि त्यहाँ अस्ति अब चिनेकै साथीहरूले, आफ्नै साथीहरूले अब सदस्यता सेयर हाल्नु, थोरै सदस्यता बनिरहनु भनेर अब धेर थोर सदस्यता लिएको थिएँ मैले, सेयर सदस्य बनेको। अनि यतिखेर चाहिँ अब त्यो संस्थामा म आज ऋण प्रक्रिया बुझ्नका लागि गएको थिएँ। अब धितो चाहिने अरे, त्यो ठिकै छ, धितो राख्नुपर्छ। अनि अर्को चाहिँ अब मासिक आम्दानीको ग्यारेन्टी, अनि त्यो पनि अब संस्थागत रूपमा ठिकै होला, अब कसैले तिर्दैन के होला, त्यो ग्यारेन्टी लिन ठिक हो। तर पनि अब त्यस्तो त्यतिको मासिक रूपमा ग्यारेन्टी आउने नेपाली नागरिक चाहिँ कमै होला। अघि नै मैले भने 3 करोड नेपालीमा 2 करोड 50 लाखसँग त्यो छैन होला सायद लाग्छ। केही अब वर्गहरूसँग त्यो हुनसक्छ, 2 करोड 50 लाखभन्दा बाँकी रहेका त्यही 45-50 लाख मान्छेसँग त्यो अब होला, त्यो ग्यारेन्टी हुन सक्ला। उनीहरूको अब कसैले जागिर खाला होइन, जागिरबाट आउला, तलब आउँछ, ग्यारेन्टी आउँछ, कसैको व्यापार होला के होला, तर धेरैको त त्यो छैन। मैले भनिसकेँ 2 करोड 50 लाखसँग त्यो छैन म जस्तै। अनि त्यो 2 करोड 50 लाख जनसङ्ख्यालाई बाइपास गरेर त्यो 45-50 लाख नागरिकको लागि मात्रै काम गर्ने यस्ता सहकारी वित्तीय संस्था, बैङ्क यस्ताहरू चाहिँ हाम्रो लागि चाहिँ काम रहेन। अनि म फर्केँ आज। त्यस्तै त्यस्तै छ यतिखेर चाहिँ। अब एकदमै तनाव भएर अब यो कुनै पनि सङ्घ संस्था, राज्य सरकार कुनै पनि गरिबको पक्षमा छैन। आशा गरौँ अब यतिखेर प्रतिनिधि सभाको चुनाव सकेर बहुमत लिएर आएका दलहरू छ, उनीहरूले के गर्छ हेरौँ। आशा गरौँ राम्रो गर्ला। अनि हेरौँ अब मलाई लाग्छ अब आउँदो दिनहरूमा पनि अब अवस्था यस्तै रहन्छ होला। आशा त धेरै छैन मलाई चाहिँ। तपाईँहरूले कति आशा राख्नु भएको छ, तपाईँहरूको विचार कमेन्टमा लेख्नुहोला, तपाईँहरूको अनुभव भोगाइहरू पनि कमेन्टमा लेख्नुहोला सबैजनाले। अब धेरै नेपालीहरूको अवस्था मेरो जस्तै होला, तैपनि अब हामी मिलेर विकासतर्फ अघि बढौँ भन्ने नै हो मेरो आग्रह। यो अनुभवलाई आजको प्रत्यक्ष मेरो अनुभव तपाईँहरूको साटेको छु। तपाईँहरूले भोग्नुभएको पीडा र गर्नुभएको अनुभवहरू कमेन्टमा राखिदिनु होला। अनि दुःख छ जिन्दगीमा सबैको, मेरो मात्रै होइन होला। अब मभन्दा अझै पीडित मान्छेहरू पनि देखेको छु, मैले देख्छु गाउँघरमा, समाजमा। त्यो देख्दाखेरि चाहिँ अब अरूको दुःख देख्दाखेरि चाहिँ मेरो चाहिँ केही होइन जस्तो लाग्छ फेरि होइन। अब मेरो चाहिँ निकै, अनि मभन्दा अरू पनि कमजोर मानिसहरू पनि रहेछन्। अनि त्यो देख्दाखेरि आफ्नो सम्झिँदा, त्यो अरूको देख्दाखेरि चाहिँ म अत्यन्तै भावुक बन्छु क्या। यो नेपाल यस्तो प्राकृतिक सांस्कृतिक रूपले यति धनी देश, यसलाई प्रयोग गर्न सकेनौँ, राज्यले नीति ल्याउन सकेन, प्राथमिकीकरणमा पार्न सकेन। त्यसै कारणले अब विभिन्न विकसित मुलुकहरू, एउटा दक्षिण कोरियाको उदाहरण दिन्छु म। त्यहाँ चाहिँ प्रकृति, संस्कृति र प्रविधिलाई आधार मानेर विश्वमा निकै माथि अर्थतन्त्र यति राम्रो सुधार्यो कि योभन्दा 50 वर्ष अगाडि नेपालले चामल चाहिँ अनुदान दिन्थ्यो अरे दक्षिण कोरियालाई। यतिखेर चाहिँ विश्वका 16-17वटा देशका मानिसहरू त्यहाँ जानका लागि तछार मछार हुन्छन् होइन। नेपालबाट पनि इपिएस मार्फत मात्रै 45 पोहोर 5000 कि 4500 को कोटा थियो, 1,03,000ले फर्म भरेको युवाहरूले त्यो अनुभव, त्यस्ता अवस्थाहरू छ। त्यहाँ जानका लागि तछार मछार हुन्छन्।
इपिएस मार्फत मात्रै होइन, अर्को सिजनल भिजा, अर्को केजाति भिजा, स्टुडेन्ट भिजा गरेर त त्यहाँ तछार मछार भएर त्यहाँ जाने अवस्था छ कि यतिखेर 50 वर्ष अगाडि नेपालले चामल अनुदान दिएको देश यसरी कसरी पुग्यो होला भनेर अब हामी युवाहरूले एनालाइसिस गरेर हामी पनि त्यो बाटोमा जानुपर्ने अवस्था छ। त्यस कारणले तपाईँहरूको अनुभवहरू कमेन्टमा लेख्नुहोला। आउँदो भिडियोमा पनि छलफल गर्दै जाउँला। तपाईँहरूको कमेन्टको आधारमा फेरि हामी युवाहरू अब छलफल गर्नै पर्छ यो। त्यस कारणले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। विकास सम्बन्धी र अन्य कुराहरू सम्बन्धी हामी अन्तर्क्रियाहरू गर्दै जानुपर्छ। खास गरी यो च्यानलमा चाहिँ मैले भ्लगहरू बनाउँछु अनि अब यो भ्लगहरू बनाउनुको उद्देश्य पनि के छ भने नेपालका विभिन्न सांस्कृतिक सम्पदाहरू, प्राकृतिक सम्पदाहरू जस्तै पर्यटकीय स्थलहरूको जानकारी दिएर त्यहाँको पर्यटन प्रवर्धन, सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यका साथ यहाँ मैले भिडियोहरू बनाइरहेको हुन्छु यो च्यानलमा। त्यस कारणले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस् र तपाईँहरूको अनुभव, सल्लाह, सुझावहरू चाहिँ कमेन्टमा अनिवार्य लेख्नुहोला। तपाईँहरूको सल्लाह सुझावको आधारमा म अगाडि बढ्नेछु। आउँदो भिडियोमा हाम्रो भेट हुनेछ। आजको मेरो अनुभव यस्तै रह्यो। आर्थिक अवस्थाका कारणले अब निकै तनावको अवस्थामा छु म। त्यस कारणले आजको भिडियोबाट यति नै बिदा चाहन्छु। तपाईँको अनुभवहरू कमेन्टमा अवश्य लेख्नुहोला। हस्त नमस्कार,